फोन आयो, हेलो, को सामचरी बोले होस्, भन् तेरो चरे जाने र क्यारमा गरी यस्तो न तपाईँलाई गाडीपुरी यता भए क्यामा यता भए तपाईँ गाडीपुरी धौसी पनि यता भए भने त तपाईँ घाँसेको घाँसै चाहिँ बेला पनि त्यहाँ अझै घाँस काटिसकेको छैन र। हो हो भेटी जानुभयो, आउनु भ्याएर चाहिँ तल बस। के अरे यो कस्तो नम्रो युट्युबमा मुल्कले खिचाउ खिचाइ गर्ने, टिभीमा मुल्कले हेराउ हेराइ गर्ने, जसका पनि त्यो मोबाइल खोस्टामा त्यो कमला घिमिरे मात्रै भन्ने, जसले पनि एकमा देख्न बा तीर्थ गए नि मान्ने थिए, यो कमला घिमिरेलाई भेट्न बा हुनु राम्रो मान्ने थिएन, काशी गया गया भन्दा बढी राम्रो मान्ने थिए त्यो कमला घिमिरे क्या साँच्चै आउने र कालीमाटीको भन्नु। हाम्रो गाउँठाउँमा के त्यसले साँच्चै पाइलो टेक्ने के त्यो कमला घिमिरे आउने र भन्न मान्छेले कस्तै खिसी गटाएको थियो। कमला घिमिरेलाई जर्माउने यो कुरा यहाँ आउनुहोस् त, हजुरलाई जति पनि चिज मानेका छन्, के गरी जर्मायो यो मान्छेले, हामीले पनि जर्माउन लागि कोसिस गरिरहेको छौँ। यो कहाँबाट के त भने के ल्याइन हाल्यो त्यस्तो राम्रो, यस्तो राम्रो छोरी जर्मो कहाँबाट ल्याइन, अब के जात हाल्ने यस्तो गरायो, के गरायो, के खसाइदियो भन्ने मानेको छ। नमान्ने यता फर्काउँछ उता भए फर्किन्छ, यति चाँडै जाने, यति साल गाह्रो जेठो यहाँतिर चाहिँ सबैजनालाई मेरो भव्य नमस्कार छ। हेर्नुहोस्, यताबाट पनि नमस्कार छ, यताबाट पनि नमस्कार छ, यताबाट पनि नमस्कार छ, यताबाट पनि नमस्कार छ। कबरा कता गइएछन् क्या, त्यो टाटा चप्पल थियो, त्यो साह्रै चिरिया जाँगे थियो, त्यही भए पनि सोहेले तन्न लाएको थियो त, भला बक्स बक्समा लाउने हुन्छ भने त। त्यही पनि यो पानीका डोलले गर्दा लैएछ त ल उता भाइ, यो कावर सक्लै मानव पानी आइकन कहीँ जाति बिति हुन बेल साँझ त आँधी हुरी सक्लै मानव आएन माथि साइलो साङ्दायो भने त्यो घरमा छानो उम्काएन उडाइनु लैएछ माथि भाइ। त्यो सेटाले अस्ति पुरै कसक्क बार्न नाउरोसँग बाधा गरायो भने मानेनन्, ऐजाला आछन् बुद्धि, ऐजाल टिन खोज्दै गएका छन् अरे उता भाइको तपाईँ भन्ने कुरो सुने आज। सबै नाम्रा हुनुहुन्छ होला, भला बङ्गला कस्तो देख्ने समाने आउँथे, कस्तो भेट्ने समाने आउँथे, कठै काँडा काँडा माथि माथि ढुङ्गो लोटिया ठाउँबाट भने आरोजन साइन्स लगाएर आयो त माथि बारपुराबाट पनि बारपुर पाएका माथि निगाल चोला पाएका आज भान्डा कुरा पुर्ने बिना चाहिँ पनि पाल्लोपट्टि बसिरहेको छन्। यति बड्डा साह्रै जाने हो भने त्यो अलि वरपा आएन बसिया हुने के परबाई बसिया आउन त्यो लेवादा अलिक राम्रोसँग लाउँदैन, त्यो कच्चा के नारो छुट्टीको कता हेरेको छौ त भाइ, केही थाहा तिथि पनि नपाउने। खैरा गरेर स्याम्दा भने आरोचन भला राम्रो माने देख्ने माने आएको थिएँ, मैले बोल्दा त्यो बसेर छन् क्या दाँत मैया गरिरहेका छन्, लामखुट्टे बखलाले राम्रोसँग गर हेर न त भाइ, भला खुब देख्ने माने आएको थिएँ, खुब भेट्ने माने आएको थिएँ। आज यो मौका जंक्सनले गर्दा यो तेस्रो माघी महोत्सव यो शिव मन्दिर स्थलमा भगवान दैवा घरा गरेर यो चौरानो हुनु राम्रो महोत्सव भनौँ हुनु मान्छे आनन्द पानी पनि फाट्यो छ, एक त सग्रले पनि गडाङ गुडुङ गरेर छोडेको छ। दैव छ नि त यहाँ, मनमा पाप नहुने हो भने त पानी सानी गइजानु जम्मुमा भाइ ठिकै छ, 4-5 दिन त्यो नआओस् केही छैन। यस्तो राम्रो कार्यक्रम गर्ने हाम्रो सालगाडी जेठो कठै दिव्य हुनु राम्रो भएन भला। आज त नयाँ प्यान्ट लाएर छ, कोरो त लाउँदैन लाउने के सही बेला पनि लोभले मरे आउँछ गाँठे भला नयाँ कोट लाएर छ। हाम्रो चाहिँ यो कार्यक्रमको मेन हाम्रो कता जानु हो मनबहादुर कठै मनबहादुर ज्वाइँ हुनु नम्रा हुनुहुन्न के तै भने जरमा यिनलाई जर्माउने माता कस्ता थियो देख्नु पर्न भने त्यहाँ परेकै छैन हेर्नुहोस्। ऊ सही बेला पनि कालो चा बनाएर खुवाउने मात्रै कालो चा कति खाइराख्ने हो र भन्न मन्त्री तपाईँ आउँदा भला देखिया छैन। हाम्रो यो आर्थिक सहयोग यत्र मान्छेलाई जाँचो बाँचो गराउने हाम्रो रणबहादुर कठै नाउँ पनि रहने हो, मान्छे भनेर भने कति रण लगाए कति रण अब तुलसीपुरबाट ओरो डोरा, कोही बेला टिम्बरे भए, कोही बेला सिमलकोना भए, कोही बेला माथि चौडी भए बोल्ने भए हुनु दगुरिया छैन। दगुर्दा दगुर्दा एउटा दाहिने खुट्टा तल पैतिलामा त फोको सक्लै मन उठ्याउँथ्यो अरे ताती फुरेबाट हो अरे हर्न लागेका हरे हरे छन् जातिविधि राम्रो छ। हाम्रो चाहिँ त्यो दिपक खनाल कहाँ मरेछ कहाँ भयो खोइ देखिँदैन त्यो मान्छे।
पक्ष पक्षमा बोलावलाई थियो। दीपक खनाललाई पनि मैले मस्तै गरी सम्झाएको छु। अब चाहिँ हेर त कस्तो राम्रो बोली भाषा, कस्तो टुम्का चोराइ चोराइ कस्तो कण्ठ आयो हो त्यो हरि दैवले पनि कहाँबाट दिन्छन्। यति नराम्रो हाम्रा एम सर कस्तो नराम्रो सोब्रे यहाँ आउनुहोस् त। त्यो पाल्लोबाटै सानचरले देख्ने मानेको छन् क्या तपाईँलाई। आउनुहोस् न यति भाइ, फेरि लाज मान्ने। ए यस्ता नराम्रा मान्छे कस्तो सोब्रिया, दाँत पनि उस्तै रहेछन्, अझ झर्याएर हुन्छ, कहिले झर्ने होला। हुन नराम्रा मान्छे छैन नि विधाता। अब यो कार्यक्रम गर्ने मान्छे मुलुक दुनियाँ को छन् सब आइमाई संसारी लखेर लखेर केटाकेटी सबलाई मेरो नमस्कार छ, जातिपति सम्झाएको छु। हाम्रो कालीमाटी गाउँपालिकाका अध्यक्ष, यो ठाउँका अगुवा मान्छे, गण्यमान्य मान्छे, मुलुक दुनियाँले हुत्नु चिज मान्दैन मान्छे पनि हुनु सके आउनु भएको छैन। अब त दिदी पनि पछि पछि आउनु भएको छ, अर्को ल्याउँछन् भन्ने शङ्का गर्ने भएको छ। यहाँ हो यो कुरा, यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त, तपाईँको भान्जीले देखेको छैन मेरो छाता गर्न बसिन। आउनुहोस्, तपाईँलाई बोलाएको कस्तो लागले मर्नु भयो होला। नमस्कार छ। हुनु नम्रो मानेको छैन, हुनु चिज मानेको छैन पाल्लोपट्टि बगालले तपाईँलाई। जाति पनि हेर्दा हाँसा पनि उस्तै अझ बिर्सिने भएको छैन। राम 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 राम। हुनु राम्रो गर्न गाह्रो छ, राम्रो गर्नु होला, अझ नराम्रो नगर्नु होला। भला उहाँलाई पनि सुख देखाउनु। मग्न पनि मेरी सानचरीले उहाँकी पनि साक्कै सानचरी हुनुहुन्छ हाम्रा जेठानी, उहाँ दिदी जातिविधि साथेपछि पछि लागिराख्नु भएको छ। मेरी पनि सानचरी यही गाउँठाउँकी कठै हुनु राम्रै छैन, दहीका थोप्ला जस्तो त्यो लीला खत्री जातिविधि चिज मान्छ, पक्ष पक्षमा फोन गरिरहन्छ। ऐसा मर्री ज्ञान रिसियाइने गरेको छ। घाँस काट्ने होइन भने आउँदै घाँस काट्नु काट भन्नु के अरे घाँस काट्न दिएन भने टिप्नी छुट्न होला, रिसियाइ ठिकै छ, केही छैन, त्यही पनि कहीँ हल्ला नगर्नु होला। घरको कुरो बाहिर ग्यार्न भए भए गर्ने हो र। भला जातिविधि नम्रो माया थिए। यो महोत्सव लाउने मुलुक दुनियाँ यहाँका पुलिस प्रशासनका अगुवा पनि आउनु भएको रहेछ। त्यो पर्यटक रक्सी खाइन क्या लै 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 गर्नुभएको छ। अहिले पुलिसले विपमुखीबाट डन्ठाने हाल्ला है, राम्रोसँग ख्याल गर्नु होला। भला यहाँ सरलाई पनि नमस्कार छ मेरो। अनि यहाँ मुलुक दुनियाँ यहाँ कलाकार जातिविधि सबलाई सम्झाएको छु। उता काठमाडौँबाट यहाँ आउनु भएको छ। के अरे यो कस्तो नम्रो युट्युबमा मुल्कले खिच्याउ खिचाइ गर्ने, टिभीमा मुल्कले हेराउ हेराइ गर्ने, जसका पनि त्यो मोबाइल खोस्टामा त कमला घिमिरे मात्रै भन्ने, जसले पनि एकना देख्न बा तीर्थ गए नि मान्ने थिए। यो कमला घिमिरेलाई भेट्न बा हुनु राम्रो मान्ने थिएन, काशी गया गया भन्दा बढी राम्रो मान्ने थिए त्यो कमला घिमिरे गया साँच्चै आउने र कालीमाटीको भन्नु। हाम्रा गाउँठाउँमा के त्यसले साँच्चै पाइलो टेक्ने के त्यो कमला घिमिरे आउने र भन्न मान्छेले कस्तै खिसी गटाएको थियो। आइन्के र यसलाई कमला घिमिरे हेर त। अब कमला घिमिरेलाई देख्नु भने त तीर्थै क्या बराबर हो। कस्ती नाम्री कोही कोही खानिरहन्छन् बाटोमा, पक्ष पक्षमा त्यही अनारा गेरा खानिरहन्छन्। त्यही भला त्यो के हो त्यो अनारा पनि काला काला हुन्छ नि त, त्यो हाम्रो ठाउँमा त ठुल्ठुला गद्दो हुन्छ, त्यो सानो सानो चोथ्रा दाना जस्ता क्या आङ्गुर आङ्गुर हो, आङ्गुर खानिरहन्छन् पक्ष पक्षमा। भला नाम्रो छ, देउती बजाए छेउती आइछन्। अहिले तिनको दोरी पनि पक्षमा अहिले सुन्नु होला। कमला घिमिरेलाई जन्माउने यो कुरा यहाँ आउनुहोस् त। हजुरलाई जातिविधि चिज मानेका छन्, के गरी जन्मायो यो मान्छेले, हामीले पनि जन्माउन लागि कोसिस गरेका छौँ। यो कहाँबाट के त भने के ल्याइन हाल्यो त्यस्तो राम्रो, यस्तै राम्रो छोरी जन्म्यो कहाँबाट ल्याइन, अब के जात हाल्ने यस्तो गरायो, के गरायो, के खसायो त्यो भन्ने मानेका छन्। यहाँ आउनुहोस् न, के लाज मान्दैन लु, के तपाईँ आउनुहोस् त। ल हेर्नुहोस् यस्ता नराम्रो मान्छे, यो कुरा ताली ठोक्या पो न क्या हा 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 गर्नु भएको छ लाज उमेरमा, मुल्कले सुने के भन्नु। हजुरलाई जातिविधि नमस्कार छ। बस्नुहोस्, नम्रो छ, कटकटी खाने कुर्सी त छैन, चिल्लो छ, नम्रो छ। हाम्रो कालीमाटी गाउँपालिका उपाध्यक्ष हाम्रो मास्टर नानी कस्तो गमक्क गरी बस्नु भएको छ, कस्तो राम्रो काम गर्नु भएको छ। हिँडे हरे हरे, कहिले दुम्दली बाई, कहिले काभ्रे चौरा बाई, कहिले सल्यान बाई, कहिले कहाँ कहाँ दगुरिया दगुरिया गरिया भने मग्न जनता हुनु माया छैन, जनताले जनता चिन्ता छ यो गाउँठाउँलाई के गरी बाटोघाटो ल्याउँ, के गरी बत्ती बालौँ, अज्ञाताले बिगार्लान् भन्न तिनको काम समाइन पछि पछि दगुरिया दगुरिया भन्छन्, पक्ष पक्ष गर्न पनि गरेकै छन्। भला राम्रो भ्याएको छ। त्यो हाँसो क्या अचम्म हो, क्या तैबाट दिन्थ्यो त्यो हाँसो, कहाँबाट आयो त्यता मैकेमा हाँसो, तपाईँ हामी हाँस्ने बेला क्यार्न हुँदैन। त्यो कृष्ण रेउले भन्ने कठै कठै यो ठाउँका हुन नौरा छैन, तिनको हाँसो हुनु नौरा छैन। अझ एक कुरा सुनाइदिन्छ, चाल्ला गर्नु होला है।
लाज मान्ने हो, जिब्रो हाँस्न पाएको जन्म त यहाँ हाँस्ने बेला त हामीहरू हाँस्ने बेला भए दाँत देखिन्छन्, मुख देखिन्छ, ओठ देख्छ। यो कृष्ण रेउले हाँस्ने बेला जिब्रो हाँस्न पाए जान्नु त के अचम्म हो, कता पनि जन्मिया हुन्, के बार जन्मिया छ, कसले जन्म आइदियो यिनका पनि बाबालाई देख्न भए तिर्खै ल्याइने हुन्थ्यो। हेर्नुहोस् अहिले गाउने छन्, सबजना नाच्ने गर्नुहोला। यो हाम्रो भाषा संस्कृति, यो पुरानो भाषा संस्कृति हराएको छ। जातिभिति चिन्ता लाग्छ, जातिभिति भुटो लाग्छ। यस्ता भाषा संस्कृति जोगाउनु पर्छ भन्ने त तपाईँ हामीलाई पनि थाहा छ। बोल्न त सबैले बोलेका छौँ त घर छने बेला हो। यही कुरोलाई बाहिर टिभी मार्फत कोही उनले गरेन, कलाकार त गर्यो, कोहीले गीत गाउन पाए लायो, कोहीले लै लै गर्दै नाच्न पाए लायो। तर यस्तो भाषा संस्कृति कोहीले बोलेन, हुनु टिप्की छुटेन ज्यादा होला होला भनेर गरेको छु, भला नाम्रै भ्याएको छ। अहिले जातिभिति चिजमा नि आउँछ भला आज देख्न पाइयो कठै काना गाउँमा माथि हाम्रो माइजू पनि आउँदै आएर कठै माइजूलाई अहिले देखेँ म त आँखा पनि के भएन, भुइरो भुइरो देख्छु क्या हौ, कान पनि मधुरो मधुरो सुन्छु क्या हो क्या हो, उमेर ढल्किने बेला यही त हो। हेर्नुहोस् यस्तै छ भला जातिभिति चिजमा नि आएको थिएँ। उताबाट काठमाडौँबाट गाडी यहाँसम्म कमला घिमिरेलाई हामीहरूलाई कलाकारलाई जातिभिति बोकिन ल्याउनु भयो। कस्तो राम्रो गाडी चिल्लै चिल्लै त्योभित्र बस्ने बेला के तातै तातो बफारो आउँथ्यो, घेजात रहेछ भन्छु म त, कातीबाट आउँछ भन्छु, त्यो त के एसी भन्ने चाहिँ क्या हो, त्यो आगा जस्तै बफारो आउँथ्यो, तातो गरेर आउँथ्यो होला। त्यस्तो राम्रो आउनुहुन्छ हाम्रो विकास जेठा, यहाँ आउनुहोस् त। को पुसाइ साह्रो के लाजमा नेली गर्नु भ्याएको छ। हाम्रो यो खस भाषाका पनि यहाँ पुसाइ हुनुहुन्छ। हामीलाई यो विशेष गरी अहिले मलाई यो कलाकारको क्षेत्रमा अगाडि बढाउने मान्छे भने हुनुहुन्छ। पक्ष पक्ष रुपियाँ खर्च गरिन, पक्ष पक्ष गाडी बनाइकन जातिभिति चिज गर्ने मान्छे यहाँ आउनु भएको छ। त्यो कुरा आउनुहोस् त, के न बस्यो फेरि चार चार हो, बसी बसी पनि नबाट्ने नि, पछाडि नबस्छ भने त टिट्का भएर जाउला फेरि। यो कुरा बोल्नुहोस् त, कस्तो बोल्नुहुन्छ ररमान्नु भएको छ।
सबैलाई नमस्कार नमस्कार। उहाँलाई अलिअलि सहयोग गर्ने हो, उहाँले नै बोल्नुहुन्छ।
अलिअलि सहयोग गर्ने हो भन्नुहुन्छ, मर्जाउनुपर्छ। अनि मस्तै सहयोग गर्ने हो भने पनि त हुने हो, के जानु हो र, के कम्तो बाह्र पाटो लाग्दा र के साथी सहीकन मिची खाना हो र, के बोले होला बोल्न भने मुल्कले सुने के भन्ला, धन्न कसैले सुन्ने भएन हुन हाँस्नलाई लाएर भन जातिभिति नाम्रो माने छु। हे कस्तो नाम्री कोही छोरी हुन्, दुईटी नाम्रे नाम्रे नानी पनि आएर छन्, नाच्नु त नाचिन्, नाम्रे नाचे आइछन्, कस्तो मान्नुभयो। अरू सबैजनालाई अब यहाँ सबैको नाउँ लगिन साध्य छैन। यतापट्टि बसे आउँछ साइले सन्जय पनि आइरहेछन्, ठुल्जे पनि आइरहेछन्, साइला बा माइला बा सब आछन्, सानदाई ठुल्दाई भा भान्जा सब मुलुक दुनियाँलाई मैले टाढैबाट दिदीहरू आछन्, भिनाजुहरू आछन्, सासू ससुर आउनु भएको छ, मेरा जेठानहरू मामाइतीहरू छोरी ल्याऊ छोरी दियो सब आउनु भएको छ, सबलाई मेरो नमस्कार छ। कस्तो मान्नु भएको छ, के गर्नु भएको छ, त्यो एक फेर तपाईँलाई म एउटा समाचार सुनाउँछु। हेर्नुहोस्, फोन आयो, हेलो, को सानचरी बोले होस्, भन् तेरो चरे जाने र क्यारमा गरिस् त ल तपाईँलाई गाडी पुरी यता भए क्यारमा यता भए तपाईँ गाडी पुरी धौसी पनि यता भए भने त तपाईँ घाँसेको घाँसै चाहिँ बेला पनि क्या अझै घाँस काटिसकेको छैन र? हो हो भेटी जानुभयो, आउनु भ्याएको रहेछ, यहीँ तल बस्नु भएको छ। त्यहाँ बिनाजुमा अथिक्ने बिजुला राम्रोसँग बिनाजु फुकाइन, अर्को कबर लास घर आएन। नबोले मर्लेस ल क्यारमा छ महिना बिना धुन्छेस् र पानी छ। त्यो त भैँसो त थाइयो गरेर छन् त, त्यो एउटा कहीँबाट थारो भइसक्यो भने एउटा किनी ल्याउला रोर माने बोकेर भैँसो कति पाइन र अहिले मान्छेलाई कति दुध खानु हो। हो हुन्छ हुन्छ, त्यो अहिले थाहा यहाँ मान्छे छन् फेरि थाहा पाएपछि कुरा गर्छन्, साँझ आएन कुरा गर्ला। बेलुका यो मोबाइल खोज्छ पनि यो कुरा गर्ने दिँदैन। ल अब समाचार सुनाउँछ, सबै मुलुकले समाचार सुन्नुहोस्, कान थारेको आएन। नमस्कार, यो रेडियो बिग्रिएको हो। म ओली वंश चित्रालेखीबाट साँझ 7 बजेको समाचार कान बुझेर सुन्नुहोस्। दर्शकहरू, यस प्रसारणका प्रमुख समाचारहरू। पूर्व भोपाल नदीमा एउटा माझीले जाल हान्दा पश्चिम शारदा नदीमा 10वटा माछा ठहरै 14वटा गङ्गटा घाइते भएका माछा र गङ्गटाहरूलाई कालीमाटीको होटल रिभर साइडमा हाडीघोप्टे कराईमा नुन मरमसला सहित डाडुबाट उपचार हुँदै गए राति दिपवलीको करेसाबारीमा आलु र टमाटर बीच भएको दोहोरो झडपमा परी 14वटा टमाटर कच्चा कुचुक, 15वटा आलु कच्चा कुचुक, कैयौँ आलुहरू घाइते, खोजी कार्य जारी। सल्यानको निगालचोरामा गिठा र तरुलको लहराबाट टेलिफोन सेवा र विद्युत एकैसाथ सुचारू भएपछि त्यहाँ भएका बुनेवल र राँगाहरूको समूह खुसी। एउटा भुसिया बेलनामा गएर मोबाइल करेन्ट चार्ज गर्न लाग्दा करेन्ट लागेर स्वर्गवास पुग्यो। दर्शकहरू, अब समाचार विस्तारमा। गए राति पूर्व बबाई नदीमा एउटा माझीले जाल हान्दा पश्चिम शारदा नदीमा 15वटा माछा घाइते भएका छन् भने 27वटा गङ्गटा भन्दा धेरैहरूको मृत्यु भएको छ। घाइते माछा र गङ्गटाहरूको उपचार कालीमाटीमा रहेको होटल रिभर साइडमा हाडीखोप्टे कराईमा नुन मरमसला सहित जाडुबाट फ्राई भइरहेको अस्पतालमा खटिएकी नर्स धनिया कुमारी खुर्सानीले बताएकी छन्। त्यसैगरी भर्खरै मात्र प्राप्त भएको पुरानो बासी सरेगलेको समाचार अनुसार गए राति दिपलोली सारगारे जेठा करेसाबारीमा आलु र टमाटर बीच 81 भीषण युद्ध भएको छ। आलुले टमाटरको गट्टो आँखा चोटे चोटे चोरेपछि लागेको आरोपबाट भएको दोहोरो झडपमा परी 14वटा टमाटर पचाक कुचुक भएका छन् भने 27वटा आलुहरू कच्चा कुचुक भएका छन् भने धेरैभन्दा धेरै बेपत्ता भएका छन्। बेपत्ता भएका आलुहरूको समूहलाई खोज्नको लागि कुँडे र कोदालोको समूह खट्याइएको स्थानीय समाचारदाता एकाम सिंह लोधीरामले बताएका छन्। त्यसैगरी सल्यानको निगालचोलामा गिठा र तरुलको लहराबाट टेलिफोन सेवा सुचारू भएको छ। धेरै वर्षको अथक मेहनत प्रयासबाट टेलिफोन र गिठाको लहरा जडान गरी त्यहाँका बनेवल राँगा र गिद्धहरूको समूहले धेरै वर्षदेखिको अहोरात्र मेहनतपछि 81 बिजुली र टेलिफोन सुचारू भएका छ। एउटा बुनेवल र भुसिया बेलन राँगो गएर मोबाइल चार्ज गर्न लाग्दा 333 भोल्टको करेन्ट उत्पादन भई करेन्ट लागि ठाउँको ठाउँ भएको स्थानीय समाचारदाता जातीय टोक्नेले बताएका छन्। त्यसैगरी एउटा भुसिया बेलन राँगो घाइते भएको छ। घाइते भएको राँगालाई उपचारको लागि गिद्धहरूको समूह खट्याइएको पनि जानकारी प्राप्त भएको छ। दर्शकहरू, अब मौसम। दाङमा 3 लिटर पानी पर्यो, बर्दियामा 1 लोट्या पानी पर्यो, कालीमाटीमा पानी नपर्ने हाहाकार मचिएको खेतका गाराहरूले आ गरेका छन्। हवस् त, बासी सरेका समाचार सहित म एकाम सिंह लोधीराम बिदा हुन चाहन्छु र म ओलीवंश चित्रलेखीलाई बिदा दिनुहोस्। तपाईँहरू बिग्रिया रेडियो सुन्दै गर्नुहोला। यही बेला फेरि के भने के हाँस्नबाट काँसो लगाइरहन्छ, के चर्चमा होला। पक्ष पक्ष के नहाँस भन्छु, जति हाँस्यो मगना काँसो साट्ने के रोगले आएर चाहिँ यिनले के लागु भागु लागेको थियो क्या हो, त्यो त हेराउनु पर्ला साँझ। अब तपाईँहरूलाई एउटा मेरो गीत सुनाउँछु, कण्ठ बिर्सेलेछ भन्ने सामानमा होला। यो टर्याक सर्याकबाट त म केही जान्दिनँ, अचेल बिर्सेने मुल्कले यो गराइरहन्छन्। म एउटा आफ्नो गीत एउटा तपाईँहरूलाई सुनाउँछु, अहिले आइसकेको छ। हो चैत मासको डाँडैको सल्लो सुसाइरहन्छ भइरहन्छ मन खल्लो, म त हजुर एक्लै भएको छु। हो नर भन्ने कोही पनि नहुँदा धित मारेर रुन पाएको छु। हो चैत मासको डाँडैको सल्लो सुसाइरहन्छ भइरहन्छ मन खल्लो, म त हजुर एक्लै भएको छु। हो नर भन्ने कोही पनि नहुँदा धित मारेर रुन पाएको छु। हो नर भन्ने कोही पनि नहुँदा धित मारेर रुन पाएको छु। सानसरे मगना हुनु याद आएन, यो सानसरले दियो यो कबाले हुनु माया लाग्दैन, त्यो जातिपिति चिज मान्छे एक बेला त्यो माया लाग्यो भने कबाले सुनिन भए पनि मन बुझाउँछु। भला उस्तै रहेछ गर्न पाउँछ मर्या रहन्छ। जातिविधि राम्रो रहेछ, हेर्नुहोस् यो खोला टोला नमुलुक दिने आउनु भएको छ, भला जातिविधि राम्रो छ।
आज अलि हतार हतार भएर पुरानो यो जाइया कच्छा पनि ल्याउन बिर्सेले छु, जाइगोट पनि बिर्सेले छु। मुसाले काट्दै आउँथ्यो, त्यो पानी जाने मुसो बिरालो पनि मर्यो, दुधै बाई खान्छ। अस्ति मेरी सांसदले कस्तो नाम र हामीहरू एउटा माथि गएको थियौँ, उता भए उमा देश भए माथि कस्तो यो माछा मासुमा पनि कस्तो राम्रोसँग पकाएको झन् पाहुना आयो बेला मासु राम्रोसँग पकाउले त भने त कठै मासुमा त माछा ल्याउर पनि त्यसैमा हाले आउँछ, हलले पनि त्यसैमा छ। हेर्नुहोस्, बेसार पनि जाति विधि नुन भन्न बिर्सिन, चिनी हालिनु आँदिन आँधेर पकाइन कै चार लोटे पानी ढोलिकन माथि न्युटरी पनि त्यसैमा हालेको छ, सबै त्यसैमा मासुमा पाहुना मस्त आइया भन्न। त्यस्तो गरेर पाहुना हुनुहुन्न, पाहुना जल्किने होइन, जल्किनु नि होला त्यो गरे। अब मासु पकाउन पनि नजान्ने भन्न गनगन गरे हो। माछा ल्याए पनि केही न केही मिसाइदिए। त्यो मासु भात खाने बेला पनि मासु भातको कहाँ के गरेर चाउ चाउ हाल्ने हुने आयो फेरि त्यो सिकाएर उपरको परबाई छोराइन चाउ चाउ खाने। के अचम्म होला, के आनी बानी होला, के बानु रानु होला, के अहिले समय जुग अनुसार सन्किँदा पनि नसन्किने हो त। थारा भइसक्यो, अलिकता भए पनि लौनी जमायो, त्यही पनि बिरालो मर्जान्छ, हर्के पल्टाइन केही पनि हुँदैन, कहिले उता लै लै कहिले तल लै लै जातिविधि भ्याएको छ। अब एउटा गीत सुनाउँछु, यो सालका पातो पत्र हो नि। हे यो ठाउँका मान्छेको मक्न चिज लाउँथ्यो, यो ठाउँका मान्छेको मक्न चिज लाउँथ्यो, नभने है मुलुक दुनियाँ ठाडो भाषा आउँथ्यो, ठाडो भाषा आउँथ्यो। हे बरै हे बरै साला पातो पतर हुने, हे बरै नहुने सँगैको, तम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। आफ्ना कुलकुलियामा बिर्सिनु हुँदैन। हेर्नुहोस्, रागो खाली, कै जारै खाली, रक्सी खाली, त्यो गर्न हुँदैन भनेको मान्दैन मान्ने, हुँदैन भन्छु मान्दैन मान्ने। आफ्ना कुलकुलियाका शब्दमा बस्नुपर्छ, कुलकुलियामा सबैजनाले मान्नुपर्छ। आफ्ना छोरा नाति सबैले डाँडा घाटा घाटो जताततै पनि उज्यालो होस्। हे कमला घिमिरेको प्रस्तुतिको लागि, कृष्ण रेउलीको प्रस्तुतिको लागि समय दिँदै तपाईँहरूबाट राम्रो भएपछि सम्झिनु, नराम्रो भएपछि सम्झिनु होला, नराम्रा कुरा बिर्सिनु होला।